अभिनेता पल शाहले दिए एका बिहानै ठूलो खबर। अभिनेता पल शाहले अहिलेसम्म के के भइरहेको छ त यसबारे दिए पुरै जानकारी। अभिनेता पल शाहका वकिलले दिए एकदमै ठूलो खुशीको खबर। अभिनेता पल शाह अब कहिले छुट्छन् यसबारे पुरै जानकारी। नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिम समय हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको विषयवस्तु। कारागारभित्रैबाट बोले पल शाह, भन्छन् मलाई थाहा छैन ऊ फेरि किन झुटो बोल्दैछ। केही दिन अघि मात्र एक अन्तर्वार्तामा गायक दुर्गेश थापाले अहिले पनि पलसँग निरन्तर टेलिफोन संवाद भइरहने र आफूले पललाई नआत्तिएर बस्नु सबै ठिक हुन्छ भन्ने जस्ता कुराले सम्झाएको भन्ने विषयमा नायक तथा मोडेल पल शाहले कारागारबाटै ठाडै अस्वीकार गरेका छन्। उनले एक पत्रकारसँगको कुराकानीमा दुर्गेश थापासँग कुरा गर्नुको कुनै अर्थ नै नभएको हुनाले उनीसँग कुनै पनि प्रकारको कुराकानी नभएको बताउँदै दुर्गेशको भनाइलाई ठाडै अस्वीकार गरेका छन्। पल प्रकरणमा गायक दुर्गेशको चौतर्फी आलोचना भइरहँदा उनी भने लामो समयसम्म आफूप्रति गरिएको आलोचनाको कुनै पनि प्रतिक्रिया दिएका थिएनन्। तर पछिल्लो केही दिन अघि मात्र उनले एक अन्तर्वार्तामा पल कारागार चलान भएको खबरले निकै दुखी भएको पनि बताएका थिए। यति मात्र नभई उनले पललाई फसाउन चाहेको भए आफूले प्रहरीलाई त्यस्तै खालको बयान दिन सक्ने तर नदिएको बताउँदै पलप्रति आफ्नो सहानुभूति भएको बताएका थिए। पल मेरो साथी हो, हामी अहिले पनि साथी नै हौँ। ऊ जेल जाँदा म किन र कसरी अनि के कारणले खुसी हुने? पल जेल जाँदा म खुसी भएको भए त मैले ठाउँ ठाउँमा कन्सर्टहरू गर्नु पर्ने थियो, कतै मैले गरिन त। ऊ कारागार चलान हुँदा म रातभरि सुतेको छैन। मेरो छोराको कसम खाएर भन्छु, पललाई फसाउनलाई मेरो कुनै पनि हात छैन। यो त सबै पल र मेरो सम्बन्ध बिगार्न उसैको सहयोगले खेलेको खेल थियो, जसमा पल र म दुवै फस्यौं। दुर्गेशले एक अन्तर्वार्तामा भनेको कुरा हो। उक्त अन्तर्वार्तामा दुर्गेशले पलका साथै आफ्नो सम्पर्क पलका परिवारसँग पनि भएको बताएका थिए। तर दुर्गेशका यी सबै कुराले पलले भने कारागारबाट ठाडै अस्वीकार गरेका छन्। आफूलाई भेट्न गएका पत्रकारसँग उनले भनेका छन्, दुर्गेशसँग मेरो कुनै पनि प्रकारको कुरा भएको छैन र कुरा पनि गर्न चाहदिन। मलाई थाहा छैन उनले किन यस्तो झुटो कुरा बोल्यो। मलाई उसँग कुरा गर्नुपर्ने के छ र? अहिले म यहाँ छु, मेरो केस अदालतमा चलिरहेको छ। मेरो र मेरो परिवारको विषयमा दुर्गेशले जे जस्तो कुरा बोले पनि ती सबै झुटा हुन्। मेरा दर्शकहरूलाई भनिदिनु, पलसँग अहिले आफ्नो सम्बन्ध ठिक भएको र आफू पलको विषयमा निकै दुखी भएको भन्ने अभिव्यक्तमा अन्तर्वार्ता दिएका दुर्गेशलाई पलका फ्यानहरूले त्यति बेला नै गोहीको आँसु झरेको भन्ने आरोप लगाएका थिए। दुर्गेशको सबै भनाइप्रति कारागारबाटै पलले अस्वीकार गरेको कुराप्रति भन्ने गायक थापाले अब फेरि पलका फ्यानहरूबाट कस्तो खालको आरोप सहनु पर्ने हो र सुन्नुपर्ने हो त्यो भने पर्खाइको विषय बन्यो। तर पलले कारागारबाट दुर्गेशको भनाइप्रति आफ्नो अभिव्यक्ता दिएको भिडियो भने यस्तो रहेको छ। दर्शकबिन यसै गरी लागौं अब अर्को समाचारतर्फ। हिरासतबाट पल शाहको सन्देश, म गलत छैन, मेरा शुभचिन्तकहरू हतोत्साहित नहुनुहोला। नाबालिग बलात्कारको आरोपमा पक्राउ परेका अभिनेता पल शाह न्यायालयको फैसलाको पर्खाइमा रहेको बताएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँ र नवलपरासीको नियन्त्रणमा रहेका पलले न्यायालय न्याय दिलाउने कुरा ढुक्क रहेको बताएका हुन्। नाबालिगको बलात्कारको आरोपमा तनहुँ प्रहरी र नवलपरासी प्रहरीले कलाकार शाहलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। बीएल कर्मी पललाई भेट्न गैंडाकोट पुगेको थियो। हिरासतबाट बीएल नेपाली सेवासँग छिटो कुराकानी गर्दै पलले सत्य तथ्य चाँडै नै बाहिर आउने बताएका छन्। म मेरो शुभचिन्तकहरूलाई कति पनि हचोइत नहुन अनुरोध गर्दछु। पलले भने दुखद अवश्य लागेको होला तपाईहरूलाई, मेरो नाम उजुरी परेपछि प्रशासनलाई अनुसन्धानमा सघाउनु मेरो कर्तव्य हो। सत्य कहिले झुटो साबित नहुने भन्दै आफूप्रति जनताले देखाएको माया र स्नेहप्रति उनले आभार प्रकट गरेका छन्। उनले फिल्म म यस्तो गीत गाउँछु दुई दर्शकसँग हेर्ने इच्छा रहेको बताएका थिए। उनले भने नेपालको कानुनलाई सम्मान गर्छु, आशावादी छु, सत्यको नै जित हुन्छ, म चाँडै फिल्ममा फर्किनेछु। दर्शकबिन यसै गरी लागौं अब अर्को समाचारतर्फ। जबरजस्ती गरेको होइन, राति गुड नाइट भन्न उसको ढोकासम्म पुगेर फर्किएको हुँ, पल शाहले दिए यस्तो बयान। एक 17 वर्षीय गायिकामाथि बलात्कार गरेको आरोप लागेका कलाकार पल शाह विरुद्धको अनुसन्धान जारी रहेको छ। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय गैंडाकोटमा उजुरी परेको थियो। उनी विरुद्ध अनुसन्धान गर्न जिल्ला अदालत तनहुँले पहिलो पटक 7 दिन र दोस्रो पटक 12 दिनको म्याद लिएको थियो। पल विरुद्ध गैंडाकोट समेत उजुरी परेपछि उनलाई मंगलबार त्यहीँ लगिएको थियो। उनले बुधबार नवलपरासीको कावासती सरकारी वकिल समक्ष बयान समेत दिएका थिए। 17 वर्षीय गायिकाले एक गीतको छायाङ्कनको क्रममा गत चैत 7 गते गैंडाकोटको एक होटलमा आफूलाई बलात्कार गरेको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। उनले पहिलो उजुरी तनहुँ र दोस्रो गैंडाकोटमा दिएकी हुन्। सोही उजुरीका आधारमा उनलाई गैंडाकोटमा बयानका लागि लगिएको थियो। कावासती स्थित सरकारी वकिल समक्ष दिएको बयानको पलले आफूमाथि लागेको बलात्कारको आरोप अस्वीकार गरेका छन्। पलले सरकारी वकिललाई दिएको बयान उद्धृत गर्दै भन्यो, हामी सुटिङको क्रममा यहाँ भेटिएका हौँ। राति सुत्ने बेलामा गुड नाइट भन्न ती गायिकाको ढोकासम्म पुगेको थिएँ, जबरजस्ती गरेको होइन। उनले आफू र आफू विरुद्ध उजुरी दिने गायिकाको कोठा भन्ने सँगसँगै रहेको बताएका थिए। सो होटलको 101 नम्बर र कोठा आफू र गायिका 102 नम्बर कोठामा बसेको उनले बताएका छन्। होटल सञ्चालकले समेत आफूहरूले सुटिङ युनिटलाई केही कोठा दिएको र कुन कोठा को बसेको भन्ने बारे जानकारी नभएको बताएका थिए। प्रहरीले घटनामा जोडिएका अन्यसँग पनि सोधपुछ गरिरहेको छ। अनुसन्धानकै क्रममा प्रहरीले पलका म्यानेजरलाई समेत पक्राउ गरेको थियो। गैंडाकोटमा बयान लगायतका अन्य प्रमाण प्रहरीले तनहुँमै पठाउने भएको थियो। सबै जिल्ला एकै प्रकृतिको घटनाको किटानी भएकाले तनहुँबाट अदालती प्रक्रिया अगाडि बढाउने भएको छ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त, धन्यवाद, नमस्कार।